त्यो टोपी चाहिँ हातमा लिने हो केटा नाति।
टोपी चाहिँ अनि यो चाहिँ शङ्ख हो, मैले शङ्ख चाहिँ हातमा बोकिरहेको छु यो पाखामा। यो चाहिँ दिन रातै यहीँनिर हो यो वस्तुहरू चाहिँ। हामी यतिखेर चाहिँ ढुकुरे डाँडा भन्ने ठाउँमा आइसकेको छौँ। ढुकुरे डाँडामा। ल हेलो हाई दर्शन नमस्ते। हामी यति बेला छौँ नागढुङ्गाको बजारमा। नागढुङ्गा बजार भरिसकेर अब फर्किने बेला भइसकेको छ। अब हामी फर्किँदैछौँ। योभन्दा अगाडिको नागढुङ्गाको मेला चाहिँ अब मेरो कमल राई च्यानलमा चाहिँ भिडियो हेर्न सक्नुहुन्छ। र अब हामी चाहिँ यति बेला फर्किने तयारीमा छौँ। सबैजना अगाडि गइसक्नु भएको छ अनि अब यहाँ थोरै जनाहरू छौँ अनि हामी फर्किनलाई तयारी गर्दैछौँ। अब यसपालिको बजार खासै लागेन। अब मेरो कमल राई च्यानलमा गएर हेर्न सक्नुहुनेछ होइन, कति के बजार लाग्यो भनेर। अब अहिले चाहिँ सेगल इन्टरटेनमेन्ट च्यानलमा हेर्दै हुनुहुन्छ। अब हामी चाहिँ घरसम्म पुग्नेछौँ, फर्किँदैछौँ अब यति बेला। ल अब जाँदैछौँ। पानी परिरहेछ। आजको यसपालिको बजार अलिक हिलम्मे बजार हुन त अलिकति तर पनि हिलम्मे बजार नै हुन्छ। आजको बजार चाहिँ हिलम्मे नै छ, पानी परिरहेको छ। अब हामी अगाडि बढ्नेछौँ है त। फर्क्यौँ। हामी दाजु र म पछाडि थियौँ, अरू भाइहरू पछाडि। अब लाग्यो सुम्देतर्फ। यसपालिको नागढुङ्गा मेला भरेर यहाँ त साफसुफ बजार नै भइगएछ नि बाटो त। हजुर ल जाउँ अब सबै अगाडि। अनि ल जाउँ न, अनि ल जाउँ अब।
त्यो टोपी चाहिँ हातमा लिने हो केटा नाति।
टोपी चाहिँ
भुइँमा भयो।
तिमी चाहिँ हिँड न, खै मम्मीहरू।
होइन खाइहालेको अघि नै हो।
अनि
बाटै बाजेर
हामी चाहिँ यति बेला केलासी गुफा माथि फर्किँदैछौँ नागढुङ्गा मेला भरेर, जहाँ चाहिँ योभन्दा मुनि यो जङ्गलभित्र पर्दछ। अनि हामी चाहिँ यो मूल बाटो चाहिँ माथिकै हो, के अरे हामी धामी लिएर आउँदा चाहिँ मुनिबाट आउँछौँ, किनभने तलबाट आउनु सजिलो। अब देउधाम चाहिँ मुनिबाट ऊ पस्न सजिलो अरे। अनि यो चाहिँ जुन चाहिँ बाटो काटेर जानु अप्ठ्यारो हुन्छ भनेर अनि हामी उँधो झर्दैछौँ। यहाँ अहिले चाहिँ माथिबाट जाँदैछौँ। ल आउनुहोस् है दाजु। अनि यहाँनिर अब यो चाहिँ केलासी गुफाको डिलमाथि छौँ। केलासी अहिले चाहिँ यता हलेसी गुफा पनि भन्नुहुँदो रहेछ यता चाहिँ। अब हामी फर्किँदैछौँ सबैजना। पानी परेको परेकै छ, छाता ओढेर फर्किँदैछौँ। अनि धामीहरू चाहिँ अलिक अगाडि पुगिसक्नुभयो, त्यस्तै हो। हामी फर्किँदैछौँ। अब अलिक पर पुगेपछि फेरि पानी रह्यो भने नाच्दै गाउँदै रमाइलो गर्दै जानेछौँ। हामी आउँदैछौँ फर्केर। यति बेला केलासी डाँडा आइपुग्नु, पानी पर्दैछ यहाँ भिजेर लुप्पी।
उता गइसक्यो होला नि त।
हाम्रो धामी यता गइसक्यो,
उतै हो, उतै हो।
हाम्रो धामी यता छिरिसक्यो। यता माथिल्लो टोलीको धामी छ जस्तो छ। सही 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 जाउँ है,
अब समयले यस्तो गर्यो, जाउँ है, छुटौँ है। अब
नभए त पर डाँडामा जुवारी खेलेर जानुहुन्छ धामी धामीको।
हुन्छ अथवा दिनले गर्दा अनि के 24 घन्टा भयो त हौ।
हजुर र
अस्ति त त्यत्रो खडेरीको
अस्तिको खडेर चाहिँ यतिखेर लाग्नुपर्ने
त्यही त, अब त्यस्तो लाग्नुपर्ने।
परिरहेछ। हामी यहाँ केलासी डाँडामा आएर एकछिन बिसाउँदैछौँ। अब यहाँ घरमा चाहिँ पानी परेर ठुलो छ, एकदम दर्किरहेको छ पानी। ल है, अब यहाँबाट पनि अब हामी फर्किने बेला भयो। यो डाँडाबाट जुगा अझै छ जस्तो छ, जुगा होइन त्यहाँहरू दल न दल त्यो भइहाल्यो।
एक दिन सीमा गर्ने हो, एकदम एक दुई दिन चाहिँ लिएँ भने मेरो दाजु अब बचेर हेरिरहँ। अब यस्तोमा हाम्रो यो छ नि
ल हामी केलासी डाँडाबाट अब यहाँ घरबाट चाहिँ अब हामी उठाएर अब घरतर्फ जान आँटेका छौँ। ल हो, हाम्रो ढोले ताले हराएछ, के गर्ने? खै कान्छाहरू घर गइसक्यो। अब हामी यहाँबाट पनि अगाडि लाग्यौँ। पानी परिरहेको छ, गाह्रो छ जिन्दगीमा। जिन्दगी
फुल्छ।
सोरा जसो सोरानी सोइ।
ल अब
बजाउँदै सकिँदैन हौ।
ए
म एक्लै हौ।
ल फुपू भँदै नि, ए फुपाजु भँदै नि पर्नुभएछ। ल हामी हिलाम्मेबाट फर्किँदैछौँ नागढुङ्गा बजारबाट। ल यस्तै छ साफसुफ बजार, नागढुङ्गा मेला। रिखितर पनि मेला भरेर चाहिँ यस्तो बाटो फर्किन्छौँ हिलाम्मे बाटो। अब चाहिँ रोड आइपुगिसक्यौँ। यो रोड चाहिँ कहाँ जान्छ? यता
यो रोड त उतै सुम्दे नै होला।
होइन, यता पछाडि
पछाडि त
यो पाथेका जाने रोड, यता चाहिँ सुम्दे जाने रोड अगाडि चाहिँ। ल है ल है, यसै बिग्रेको जुत्ता उसै बिग्रेको जुत्ता के हिलोमा जोगाएर राख्नु।
हिँड्न पुग्छ नकरै हिलोमा लड्नु छ।
बजेन हौ शङ्ख पनि, यहाँ पानी पर्दैछ, छाता ओढेर शङ्ख बजाएको। ल बजेन है शङ्ख।
अब एउटा हित वार्ता गर्नुपर्छ। धन्यवाद। बधाई छ तपाईँहरूले यसो गरिदिनु भएकोमा म खुसी लाग्छ। गाई भैँसी चर्ता चर्दा गाई भैँसी चर्ता चर्दा जिउमा माया। म हिँड्ने बित्तिकै ती मान्छे हिँड्दो रहेछ। आज म नआएको भए के भन्ने।
भयो धामी नरोक्नु।
क्या मेहनत हो, बोकेर लगे पनि।
तपाईँहरू पछाडि
परे पो झ्याकुडी हान्नु थाल्यो त। म त यहीँ पो आउँछ होला त, परे पो यहाँ देवीथान छ अरे नि त कता
होइन, सदा पनि तलै नाच्थेन ढोल त
र त देवीथान छ नि त त्यहाँ मुनतिर होइन कि मासतिर हो?
छ नि, ढोल नाचेकै हे र त यहाँ कुटी आएन। अनि त धामीहरू पनि त्यसरी गरेर जाँदा त उनीहरूले नै लाग्छ नि त फेरि त्यो भुल गरेर हिँड्दा त।
हजुर। ल यहाँनिर अब फर्किँदै गर्दाखेरि देवी देउरालीलाई चाहिँ यहाँ बल माग्दै राख्दै बुझाउँदै फर्किँदै हुनुहुन्छ।
रात पर्यो अब त हारिम किमसँग चाहिँ सकेछौँ भनेको हारी घरदेखि चाहिँ
अनि यहाँनिर अब केलासीभन्दा वर आइसकेका छौँ। केलासी काटेर अब हामी सुम्दे लगभग छिर्न आँटेका छौँ।
एक पुसाइ दिन्छ त फेरि फर्किनु भयो के हो त,
अब केही दिनमा छिर्छौँ सुम्दे, हेर्दै रहनु होला।
हिँड्नुहुन्छ नि त बुबु त।
जोड फुक्नु मिलाएर चाहिँ जोड फुक्नुपर्छ, यहाँ मिलाउनु पर्छ।
हजुर ए सक्दिनँ।
दाँत हुने उसलेमा त हान्न सक्दैन त अरूले।
हजुर। अब चाहिँ हामी फर्किँदैछौँ। यहाँनिर ढोल नारिराखेका छौँ यति बेला। पानी आज दह्रै परिरहेको छ। यसपालिको पानी झरी नै आजै होला लगभग जस्तो लागिरहेछ। छाता। ल अब यहाँको झोल झ्याकुडी पनि सकियो। अब सुम्दोतर्फ लाग्दैछौँ, घरतर्फ।
अब त नाच।
छाताभित्र मैले एउटा लगाइदिएको थिएँ अघि, एउटा भित्र लगाइदिएको थिएँ त।
अब धामी चाहिँ बिचमा राखेर,
हजुर हजुर।
अब धामी चाहिँ बिचमा राखेर।
यो 82 सालको है हजुर, 82 सालको।
होइन सँगै छैन कि कहाँ
यो 82 सालको।
हामी फर्किँदैछौँ यति बेला रमाइलो गर्दै रोडको हिलाम्मे बाटोमा। ट्र्याक्टर कुदेको छ भर्खरी भर्खरी, हिलाम्मे बाटो छ। रमाइलो गर्दै उफ्रिँदै यत्रो थुप्रोजना छौँ सुम्देली टोली, अगाडि पछाडि हामी थुप्रोजना।
धन्यवाद। ल जाउँ न, जाउँ सरहरू, जाउँ न, जाउँ सरहरू, जाउँ न। हल्का फल्का हुन्छ, जाउँ न।
ल ल आउनु। अब चाहिँ हामी सुम्दे गाउँ फर्किन पुग्नु लाग्यौँ, फर्केर चाहिँ पुग्नु आँट्यौँ। अब यो डाँडाबाट फिटिङ बसेर हामी पुग्छौँ सुम्दे गाउँ। सुम्दे गाउँको सिरन नै भन्छ यसलाई पनि भन्नु चाहिँ। हाम्रो चाहिँ मौसम भनेको चाहिँ खराब नै रह्यो सबै दिनभरि नै आजको।
म त होलेको थिएँ नि।
होल भनेको हो म त।
यति हिँडियो त्यो त कहाँबाट
म कहाँ हटे हो यस बेलामा सर। ए अँ फेरि
ढाका मार्ने भए पनि।
भएको निधाएको। हामी यति बेला ढिक्के डाँडाको डाँडामा छौँ। अब सुम्दै पुग्नु केही बेर मात्रै छ। अब यहाँनिर अब झ्याक्तुरी हानेर राम्रो अन्सा पन्सन गर्दै फर्किँदैछौँ। बिहान यतैबाट गएको हामी, अघिल्लो भिडियोमा हेरिसक्नु भएको छ। अनि अब हामी यहाँनिरबाट चाहिँ अब सुम्दैतर्फ फर्किँदैछौँ। अनि यो चाहिँ शङ्ख हो, मैले शङ्ख चाहिँ हातमा बोकिरहेको छु। यो बिस्तारो फुक्दा बज्दैन, कस्तो कस्तो पाराले फुक्दा मजाले बज्छ, फेरि मजाले बजाउँछु भन्दा फुक्दा बज्दैन यो शङ्ख चाहिँ। यो चाहिँ गाई र भैँसी बाँधिएको छ पाखामा। यो चाहिँ दिनरातै यहीँनिर हो। यो वस्तुहरू चाहिँ यस्तो पाखामा नै बस्छन्, हेर्दाखेरि यस्ता छन् होइन। यो चाहिँ पाखामै राखिन्छ, यिनीहरूलाई छारी नै हुँदैन हिउँदमा नि बर्खामा नि। हेरौँ त यति मजाले बलियो छ गाई अनि भैँसी। यता हुँदी सबै पाखामै बस्ने गर्छन् यिनीहरू चाहिँ, पाखामै कहिले पनि घरभित्र राखिँदैन, गोठभित्र राखिँदैन यिनीहरूलाई। यहाँ पुरानो घरमा आइसकेका छौँ, जुन यहाँ चाहिँ धामीको दाजुको घर पनि पर्दछ। यो घर चाहिँ यहाँनिर छौँ यति बेला। दाजु भित्रको अब दाजुको घरमा पनि आउनुपर्छ, अब दाजुहरूको घर पर्छ नि त, त्यही भएर चाहिँ यो दाजुको घरबाट फेरि घुम्दै नाच्दै गाउँदै झर्ने चलन छ रहेछ यता चाहिँ। बजाउँ। रात परिसकेको छ, हामी झर्दैछौँ। अब यता अल्मलिँदै अल्मलिँदै बिस्तारै बिस्तारै झर्दाखेरि रात परिसकेको छ। अब ढुक्कुरे डाँडा छेउमा छौँ हामी, जहाँ हाम्रो धामीको घरदेखि केही मासतिर। अब ढुक्कुरे डाँडा त्यहाँनिर एकछिन अल्मलिन्छौँ अनि झर्छौँ। अब रात पर्दै गयो। अब भिडियो हेर्दै रहनु होला। अब रातिको भिडियो कस्तो आउनेछ। लाइन आयो भने राम्रै हुन्छ, लाइन आएन भने अब अँधेरो आउने हुन्छ होला। अब त्यति ब्याट्री ब्याकअप पनि छैन। अब लाइन आयो भने राम्रै हुन्छ भिडियो। हिलोमा झर्दैछौँ यति बेला चाहिँ, सबै अगाडि गइसकेका छन्, हामी नछौँ, धामीसँग पछाडि छौँ।
गाई बनाइभरि, गाई बनाइभरि, जतिको होला छ मनैभरि। सै राजा सै सै रानी सै।
हे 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 हे
बाँस काटी ढुङ्ग्रो, बाँस काटी ढुङ्ग्रो, यसरी हिँड्छु बाँचेको छुङ्ग्रो। सै राजा सै सै रानी सै सै सै।
हामी यतिखेर चाहिँ ढुक्कुरे डाँडा भन्ने ठाउँ आइसकेको छौँ। ढुक्कुरे डाँडामा अब यहाँबाट केही बेरमा तल घर झर्नेछौँ। तर अब एकछिन अल्मलिएर त्यहाँ झर्दा झर्दा 2-3 मिनटमै पुगिहाल्ने हो। तर अब यता पल्लो घर पल्लो घर अल्मलिँदाखेरि अलिक टाइम लाग्छ। ल नाना आइपुग्यौँ है।
हजुर आइपुग्यो।
हजुर ल है दाजु, पानीले एकदम रमाइलो गर्यो नि। केदार सरको घरमा आएर रमाइलो गर्दैछौँ यति बेला। हामी केदार सरको घर हो यो, तपाईँहरूले चिनिसक्नु भएको छ होइन। घर हेर्दै पनि आज दिनभरि पानी परेर हामी घुमघाम गरेर आइसक्यौँ। ल है आउनु है। अब यहाँ गरेर जानेछौँ। केदार सर चाहिँ जानु भएन, विशेष काम गरेर, विशेष काम परेर उहाँ अलिक स्वास्थ्य अवस्था कमजोर भएर उहाँको चाहिँ उहाँलाई स्वास्थ्य लाभको कामना गर्दै उहाँको घरमा एकछिन रमाइलो गरेर हामी झर्दैछौँ।